यो चाहिँ हाम्रो नलपुर बजार हो होइन, हाम्रो गाउँपालिकाको अलि बेस्ट ठाउँ हो, सिटी ठाउँ हो होइन। माहौल चाहिँ यहाँ बेस्ट छ, लड्कीहरू पनि दह्रो छ यतातिर अगाडि अगाडि। तर लड्की साला 30 रुपियाँ जाने आइसक्रिमलाई होइन, टाइम बेला मौका हेर्छ क्या मान्छेले, यस्तो ठक त गर्न नहुने हो होइन। उसले त 70 रुपियाँ लियो कि। गाइस यो फ्री फायरको AK-47 देखिन्छ यहाँ होइन, M60 देखिन्छ, रियलवाला फिलिङ आउँछ नि त यो देखेपछि त होइन। सो यहाँ प्रोग्राम भइरहेछ। मास्क चाहिँ तिमीले किन लगाएको रे? यसले मास्क चाहिँ किन लगाएको भने बाइक चलाउँदाखेरि त्यो लड्यो यताउति भयो भने अनुहार देख्छ भनेर बिजोग भयो हुन्छ भनेर लगाएको रे कि। साला मैले नै बोकेर लानु छ अझ यस्तो आमामामा, सकुशल लिएर आइरहेको छु। साथी बाइक चलाउँदैछ गाइस, क्लच छोड्न बे, तेरो बाउ आएर छोड्छ, फर्काएर। तँलाई पेट्रोल ल्याउँदाखेरि घरमा गाली गरेन? कसले के भनेर दिएर पठायो?
भाउजूले।
अनि किन ढिला आएको त अनि?
अनि भाउजू ज्वरो आएर सुतेर बसिरहेको।
ए सो हाम्रो चाहिँ भाउजू बिरामी रहेछ क्यारे। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइस मेरो साथी र म चाहिँ आज हाम्रो कार्यपालिका छेउछाउतिर छौँ होइन, यसो माहौल बुझ्नलाई भनेर आएको बाइकमा। अनि त्यहाँ चाहिँ हामी चाहिँ अप्पर झोट हिँड्ने भनेर हिँडेकै थिएन, हतालमा आयौँ कि, अनि त्यही भएर चाहिँ हामी आउँदैछौँ। आज चाहिँ यता नेपाली कङ्ग्रेस पार्टीको चाहिँ यहाँ पुरा र्याली रहेछ होइन, चोर जस्तो देखिरह होला मलाई पनि, कस्तो त्यो झारै साह्रोले गर्दा। यहाँ मेरो साथी छ सुभाष, यो त प्रायः मसँग अनलिमिटेड भइरहन्छ होइन। हामी चाहिँ जे होस् त्यो थोत्रो बाइक लिएर भयो भने हामी यता आयौँ होइन, जस बवाल भइरह माहौल यता, माहौल चाहिँ डेन्जर छ डेन्जर। अनि हामी चाहिँ अब हामीले चाहिँ बाइक यहाँ पर राख्यौँ, यो पछाडि राख्यौँ होइन। अब चाहिँ हामी यहाँ अगाडि कार्यपालिका छेउमा जान्छौँ, के कस्तो छ अवस्था हामी बुझ्छौँ होइन। त्यो हो, अब बुझ्नु पऱ्यो नि त, चुनावको माहौल छ गाउँतिर होइन, बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, यही त हो नि बेला होइन र। यो भनेको घरिघरि आउँदैन नि त, 5-5 वर्षमा आउँछ, त्यही भएर माहौल बेस्ट बनाउनुपर्छ माहौल होइन। सो गाइस म अगाडि जाँदैछु, अब यसो तपाईँहरूलाई म माहौल पनि देखाउँछु, म पनि हेर्छु होइन। म चाहिँ अहिले हाम्रो गाउँपालिकाको ठ्याक्कै अगाडि, गाउँपालिकाको कार्यपालिकामा ठ्याक्कै अगाडि छु होइन। हाम्रो यो चाहिँ गाउँपालिका नलपुर, मेन चाहिँ नलपुर हो, कार्यपालिका भएको ठाउँ। यहाँ त वान अफ the छ होइन, यो बिल्डिङ त वान अफ the छ, वान अफ the, किनभने यहाँ चाहिँ सबै खालका मान्छेहरू अहिले चुनावको लागि चाहिँ सबै के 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 अब जुनै पनि पार्टीको हुन्छ, तर आज मेन गरी चाहिँ काङ्ग्रेसको बेस्ट छ। गाडी पनि छ 30वटा जति, बाइक अझ र्याली लाउनुको लागि चाहिँ दह्रो गएको छ होइन, 50-60वटा जति बाइक तलतिर गएको छ। यता पनि डङ्गुर छ, माहौल बेस्ट छ होइन। सो म तपाईँहरूलाई यो चाहिँ अलि राम्ररी देखाउनु पर्ने हुन्छ, अनि म राम्ररी देखाउँछु। मेरो साथी यहाँ भर्खरसम्म यहीँ थियो, खोइ कता गायब भएको हो, म त्यसलाई पनि खोज्नुपर्ने हुन्छ होइन। मेरो साथी भेटियो फाइनली फाइनली फाइनली। माहौल बेस्ट छ गाइज होइन, कस्तो बवाल। हाम्रो यो कार्यपालिका चाहिँ होइन, हाम्रो यो प्रदेश नम्बर 3 कै बेस्ट भनेको सुने, बेस्ट अफमा पर्छ भनेको सुनेको होइन, हुन पनि सक्छ बेस्टै छ छन पनि होइन, गाउँपालिकाको भए पनि। सो मेरो साथी यहीँ छ, मेरो साथी चाहिँ गफ गर्दै हिँडिरहेछ। अब म हल्का अगाडि गएर चाहिँ आउँछु फेरि माहौल बुझेर होइन। मेरो साथी र म चाहिँ मस्त डुल्दैछौँ गाइज, मस्त डुल्दैछौँ होइन। यतातिर माहौल चाहिँ बेस्ट छ, यहाँ सबै पार्टीको कुरा भइरहेछ। म मान्छे फेरि हाम्रो गाउँको बाहेक अरूलाई पनि त चिन्दिनँ नि त। लड्कीहरू पनि छ यहाँ बवाल बवाल होइन, तर यहाँ लड्कीहरू सँगसँगै अरू लड्काहरू पनि छ कि, अनि जिस्कायो भने चाहिँ त्यहाँ प्रब्लम आउन सक्छ, किनभने त्यो लड्काहरूले हामीलाई कुट्छ नि त। फेरि हामी त यो रोमा मात्रै छौँ, यो पनि डराउँछ, म पनि डराउँछु, फेरि हामी दुईजनाले पिटे खान्छ होइन। त्यही भएर हामी लड्की पनि जिस्काउँदैनौँ, केही जिस्काउँदैनौँ, जस्ट हामी माहौल हेर्छौँ होइन। माहौल बेस्ट भइरहेछ यतातिर। म्यादीहरू पनि, म्यादी चाहिँ बिग बिग देखिँदैछ हौ। यो चाहिँ हाम्रो नलपुर सहर हो, नलपुर बजार हो गाइज, नलपुर बजार। हाम्रो गाउँको त टपै हो नि, गाउँपालिकाको कार्यपालिका भएको ठाउँ पनि यही हो, अनि बजार पनि यही हो। बेस्ट छ माहौल चाहिँ वान अफ the छ। म चाहिँ अलि धेरै माथि आइसकेँ, किनभने म यहाँबाट तपाईँहरूलाई यहाँको बजार चाहिँ बेस्ट तरिकाले देखाउँछु भनेर आएको होइन। म चाहिँ यहाँ अहिले बारीनिर छु, मेरो साथी चाहिँ यहाँ तल रोडमा छ। बारीतिर पनि यहाँ त के हो, फुलै फुल, यहाँ रङ्गी चङ्गी होइन, बारीभरि फुलै फुल रहेछ, त्यो खुसी लाग्यो। सो तपाईँहरूलाई म अब हाम्रो हुन्छ नि, कार्यपालिका, हाम्रो गाउँपालिकाको कार्यपालिका भएको मेन ठाउँ तपाईँहरूलाई देखाउँछु, नलपुर होइन। यो चाहिँ हाम्रो नलपुर बजार हो होइन, हाम्रो गाउँपालिकाको अलिक बेस्ट ठाउँ हो, सिटी ठाउँ हो होइन। माहौल चाहिँ यहाँ बेस्ट छ, लड्कीहरू पनि दह्रो छ यतातिर अगाडि अगाडि, तर लड्कीहरूसँग केटाहरू पनि छ चुनावको माहौल भएर। यता माथि पनि यस्तै माहौल छ बवाल। सर ठिक छ होइन, अब हाम्रो पहाडमा पनि यतिको बेस्ट सहर हुनु भनेको बवाल छ। अगाडि मेरो साथी टोमा परेर बसिरहेको छ होइन। लड्कीहरू चाहिँ क्युट क्युट एकदम वान अफ the cute लड्कीहरू छन् चाहिँ होइन, तर अर्का गर्लफ्रेन्डलाई जिस्काउनु हुँदैन। सो अब हामी यहाँबाट अगाडि निस्किन्छौँ। हामी चाहिँ खाजासाजा खाएर निस्क्यौँ भर्खरै होइन। अनि खाजासाजा खाएर निस्क्यौँ। अनि मलाई चाहिँ आज एउटा पसलेले लोत ठग्यो कि, यो आइसक्रिम किनेको होइन, 70 रुपियाँ लियो भने 30 रुपियाँ होला भन्ने पैसा पनि 100 रुपियाँ भन्दा थिएन होइन। कसो मेरो बिल्ला भएन, धन्न बचेँ म। साला 30 रुपियाँ जाने आइसक्रिमलाई होइन, टाइम बेला मौका हेर्छ क्या मान्छेले, यस्तो ठग त गर्न नहुने हो होइन। उसले त 70 रुपियाँ लियो कि, लास्टै लोत घाटा लगाइरहेछ आज एकदम होइन। यहाँ गाइस यो फ्री फायरको AK-47 देखिन्छ यहाँ होइन, M60 देखिन्छ, रियलवाला फिलिङ आउँछ नि त यो देखेपछि त होइन। सो यहाँ प्रोग्राम भइरहेछ, अब एकछिन प्रोग्राम हेर्छौँ अनि हामी यहाँबाट फर्किन्छौँ। लोत परिरहेछ आज गाह्रो भएर होइन। सो म चाहिँ यहाँ पार्कमा आइसकेँ गाइज होइन। यहाँ चाहिँ पुरा कङ्ग्रेसको भाषण चलिरहेछ। पार्क चाहिँ यो हो होइन, यहाँ बन्दै पनि छ के, बन्दैछ त्यही भएर चाहिँ। अनि यता चाहिँ यो चाहिँ बजार, यहाँ माथि चाहिँ गुफा डाँडा पनि यहीँ माथि नै हो, अनि नौलिङ पनि यता माथि नै हो। यहाँबाट चाहिँ गुफा डाँडा माथि नै हो, यहाँबाट यो डाँडाबाट माथि नै हो गुफा डाँडा पनि गाइज होइन। अनि त्यस पछाडि माथि त्यो नौलिङ पनि यता नै हो। सो यहाँ केटाहरू छ, यहाँ हाम्रो नेताहरू चाहिँ मस्त गफ हानिरहेको छ, मलाई बोलायो। सो म अब एकछिन त्यहाँ जान्छु। हामी चाहिँ त्यहाँ धेरै बेर बसेनौँ, किनभने त्यहाँ पार्टीको कुरा भइरहेको थियो। मैले सकेसम्म किन पार्टीको कुराहरू चाहिँ ल्याउनु, पर्सनल पार्टीको कुरा भनेर चाहिँ म त्यहाँ धेरै बसिनँ होइन। त्यो भाषणहरू त जे पनि भन्छ नि होइन, त्यस्तो गर्छु उस्तो गर्छु, त्यो त गफै हो। त्यही भएर चाहिँ म त्यहाँ त्यस्तो म सुनेर बस्दिनँ। अनि हामीले चाहिँ प्लान गऱ्यौँ अब हामी चाहिँ घर जाने, किनभने हामीलाई अलि हाम्रो बाइक पनि अलिक प्रब्लम नै छ, समस्या नै हुन्छ भरे होइन। त्यही भएर चाहिँ अब हामी दोस्रो म चाहिँ मस्त घर जानको लागि चाहिँ हामी बाइक भाडामा आउँदैछौँ होइन गाइज। मलाई त चोर जस्तो देखिरहेको छ हौ, चोर जस्तो। हाम्रो यहाँ बाइक यहाँ छ। सो यहाँ चाहिँ पार्क बन्दैछ होइन, यहाँ चाहिँ अहिले बन्दै रहेछ, भर्खर भर्खर बन्दै रहेछ। अब कम्प्लिट भएपछि चाहिँ यहाँ भिजिट गर्न आउनुपर्छ, बवाल भिजिट गर्नुपर्छ गाइज। यता पर गुम्बा पनि छ होइन, अब त्यहाँ गुम्बा सुम्बा चाहिँ हामी नजाने, हामीलाई हतार छ, हामी जसरी हुन्छ हामी घर फर्किने, एनी how घर फर्किने होइन त है।
अहिले बाहिर त ओभर भइरहेको। ओके हो ल
मेरो साथी चाहिँ अलिक झ्याप छ, यसले चाहिँ भर्खर 2-3 गिलास जति छ्याङ दह्रो दबाइरहेछ रिसले रिसले होइन।
रिसले हो नि।
सो अब हामी यहाँबाट फर्किन्छौँ। हामी बेला अब रेस्ट गर्ने ठाउँमा आउँछौँ होला सायद होइन। यहाँ बस्ने माहौल पनि छैन, हामीलाई यहाँ गद्दारी गरेछ हामीलाई मान्छेहरूले, त्यही भएर चाहिँ हामी फर्किनु लाग्यो। केही छैन तर होइन, त्यही त हो नि, आफ्नै त हो नि। हामी चाहिँ फाइनली घर आइपुग्यौँ होइन। हालत चाहिँ चोरै जस्तो भइरहेछ, धुस्रे र फुस्रे भइरहेछ, बाटो पनि त्यस्तै थियो होइन। अनि आएर चाहिँ मुखसुख धोयो, नत्र त माटै माटो थियो, अझै पनि छ होइन। म चाहिँ यो 2-4 दिन भयो बाइक लिएर हिँड्न थालेको, 2-4 दिनमा चाहिँ म चोर भइसकेँ, चोर। कालो मान्छे पनि झन् घामले डढेर चाहिँ एकदम कालो भएर छु म होइन। तर केही छैन, मेरो छालै कालो हो। मेरो साथी छ यहाँ सेतो, तर यो पनि कालो कालो भइसक्यो। अनि अहिले चाहिँ हामी घरमा मस्त बसिरहेको छौँ होइन। मेरो साथी चाहिँ हल्का झ्याप पनि छ, आँखा पनि डेढो डेढो लगाउँछ कहिलेकाहीँ होइन, रातो रातो भइसक्यो। अनि अब चाहिँ हामी यहाँ एकछिन बाइकलाई रेस्ट भनेर बस्छौँ, एकछिन पछाडि चाहिँ हामी तलतिरतिर निस्किन्छौँ होइन। त्यही हो, इन्जोय गर्नुपर्छ नि होइन। चुनाव लागिरहेको छ मस्त, अब तल जाने मस्त खाजा खाने हो, आउने हो। आज माथि पनि मिलेन, खाना पनि खाएको छैन आज होइन। त्यही त हो नि होइन। मास्क चाहिँ तिमीले किन लगाएको रे? यसले मास्क चाहिँ किन लगाएको भने बाइक चलाउँदाखेरि त्यो लड्यो यताउति भयो भने अनुहार देख्छ भनेर बिजोग भयो हुन्छ भनेर लगाएको रे कि। साला मैले नै बोकेर लानु छ अझ यस्तो आमा सकुशल लिएर आइरहेको छु यसलाई मैले लिएर गएर।
भरोसा छैन, भरोसा छैन।
भरोसा छैन भन्छ, मैले एक ठाउँमा पनि लडाएको होइन, मैले फटाकुरो गर्दो रहेछ यो मान्छे यार, खत्तम रहेछ यो मान्छे होइन।
अब चार ठाउँमा लागेको मान्छे हो, चार ठाउँमा लागेको।
त्यही हो, अब हामी यहाँबाट तलको लागि निस्किन्छौँ गाइज। साथी र म चाहिँ यहाँ आयौँ होइन। अब साथीलाई चाहिँ मैले बाइक सिकाउनु लगाएको, साथीले यहाँ बाइक सिक्दैछ। धेरै नपटार न हौ, धेरै नपटार भने। अब साथीलाई चाहिँ मैले बाइक सिकाउँछु अनि हामी यहाँबाट फर्किन्छौँ। सो मेरो साथीले कसरी चलाउँछ म देखाउँछु तपाईँहरूलाई। ल दौडा दौडा, मेरो साथी बाइक चलाउँदैछ गाइज। क्लच छोड्न बे, तेरो बाउ आएर छोड्छ, फर्काएर आइज है त्यहाँबाट। मेरो साथी मस्त बाइक लिएर गइरहेछ, अब कतिखेर आउने हो थाहा छैन। जहाँसम्म लाग्छ यसले गद्दारी गर्छ, यो खोल्सासम्म आउँछु भनेर गइरहेको छ होइन, तर यो खोल्साभन्दा यो पर जान सक्छ, किनभने चलाउन पाएपछि यस्तै गर्छ यसले जहिले नि। अब यो कहाँसम्म जाने हो थाहा छैन। यो मान्छे गद्दारी छ होइन। सो गाइज पल्टाए जस्तो छ। मेरो साथी चाहिँ लास्टै हरामी छ गाइज होइन। म दौडेर आएँ के के नै भयो भने, तर केही चाहिँ भएर चाहिँ हल्का पल्ट्याएको मात्र रहेछ। मैले उठाइदिएँ, यसले चलाउन सक्दैन नि त, तर मैले सिकाउँछु फेरि पनि होइन। सो केही छैन, त नचला है भाइ, त नचला। सुभाषले त भर छैन, यसको त के भर होइन। हुन त चलाएपछि जानिने कुरा हो हुन त होइन, तर सुभाषलाई मैले धेरै फेर दिइसकेँ, जहिले पनि रोक्ने बेलामा पनि लडाउँछ कि यसले, रोक्ने बेलामा ड्याङ ड्याङ लडाइदिन्छ। अब के गर्नु होइन। सो अब हामी यहाँबाट निस्किन्छौँ। अब बाइक बनाएर आएर चाहिँ यसलाई म दिन्छु होइन। अब हामी बाइक बनाउनु गएको। अहिले चाहिँ म लास्टै टेन्सनमा छु गाइज होइन, धेरै टेन्सनमा छु, किनभने मेरो बाइकमा पेट्रोल सक्यो, अनि पेट्रोल पनि सक्यो, अनि साथी पनि गयो कि। साथी चाहिँ अहिले झ्यापमा छ आज होइन, अनि त्यो चाहिँ अलिक ठुल्ठुलो कुरा गर्छ झ्यापमा भएपछि चाहिँ। त्यसले चाहिँ यस्तो उस्तो अघि चाहिँ बाइक बनाएर आउने, पेट्रोल हालेर आउने भनेर जान लाग्यो। खासमा हामीलाई पेट्रोल दिन्छ के, 5-5 लिटर दिन्छ, पार्टीले दिन्छ होइन। अनि तेल हाल्न जान लाग्यो, यहाँ बिच बाटोमा ताराचोकमा आएर चाहिँ हाम्रो बाइक बिग्रिएर बसिरहेको छ, बिग्रिएर भन्दा पेट्रोल सकेर बसिरहेछ, तनाव भएर छ होइन। अनि मेरो घरमा पनि हल्का पेट्रोल हुन्छ जस्तो छ होला भन्ने आशले गर्दा चाहिँ मैले एकजना भाइलाई पेट्रोल लिएर आइज भनेर पठाइरहेको छु। त्यसले पेट्रोल ल्यायो भने चाहिँ म आजलाई जिन दिन काम चलाउँछु, अनि उता गएर तेल हाल्छु। पार्टीको मान्छेलाई के चिज गरी गरी भयो भने तेल हाल्छु होइन। यस्तो त गर्नु भएन नि त, हामीलाई तेल चाहिएको छ, तेल नदिएर त भएन नि होइन। त्यही हो, अब त्यसले तेल कतिखेर ल्याउँछ, म चाहिँ त्यसको वेटमा छु गाइज। टेन्सन भइरहेछ बाइक कुदाउनु नपाएर, कस्तो मजा आउँथ्यो बाइक कुदाउनुलाई होइन। सो अब त्यसले लिएर आउँछ, अनि त्यस पछाडि चाहिँ हामी फेरि जान्छौँ। अब अहिले चाहिँ म भाइको वेटमा छु। लगभग 1 घन्टा जति भइसक्यो होइन, 1 घन्टा जति भइसक्यो, त्यो आउँदा पनि आएन। त्यसले चाहिँ यहाँ के अरे पेट्रोल लिएर आऊ भनेर पठाएको, खोइ नदीको हो कि के हो, आउँदा पनि आउँदैन, सुर्सा छैन, बाटो हेरेको पनि देखिनँ। सो यहाँ अगाडि मेरो अगाडि बाँदर छ, हेर यहाँ यहाँ लिक्क हेर्छ। आजभोलि यो बुझ्ने भइसकेको छ होइन, यसलाई चाहिँ अझ यो बुझ्ने भइसकेको छ, कस्तो मान्छे जस्तै उठ्छ। यता हेर भाइ, यता हेर, हेलो कराउँछ होइन। यो बाँदरको मालिकको पनि बाउ हो उहाँ चाहिँ होइन। दुईजना झ्यापमा हो कि क्या हो, बाँदर पनि झ्यापमा, तपाईँ पनि झ्यापमा हो क्या हो? उसले चाहिँ यो बाँदरलाई होइन अस्ति यहाँ पर छोडिदिएको रहेछ, तर पनि त्यहाँबाट पनि फर्केर आएछ। हिजो यहाँभन्दा 1 घन्टा पर छोडिदिएर आउनु भएछ, त्यहाँबाट पनि फर्केर आएछ। जे होस् आफ्नो घर चाहिँ चिन्ने भइसक्यो होइन, ठिकै छ, चिन्नु पनि पर्छ। अनि म चाहिँ भाइको इन्तजारमा छु, भाइ आएर पेट्रोल ल्याउँछ भन्ने इन्तजारमा छु। सो भाइले पेट्रोल ल्याउँछ अनि पेट्रोल हाल्छु, अनि यहाँबाट म पनि निस्किन्छु गाइज। फाइनल्ली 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 डेढ घन्टा पछाडि चाहिँ यसले पेट्रोल लिएर आयो। त्यो नि घरमा, मेरो घरमा पनि कामसाम छ, त्यही भएर घरमा कोही नभएर होला सायद होइन। यसले पेट्रोल ल्याउँदैछ। तँलाई पेट्रोल ल्याउँदाखेरि घरमा गाली गरेन? कसले के भनेर दिएर पठायो?
भाउजूले।
अनि किन ढिला आएको त अनि?
अनि भाउजू ज्वरो आएर सुतेर बसिरहेको।
ए सो हाम्रो चाहिँ भाउजू बिरामी रहेछ क्यारे, मलाई थाहा छैन। 1 लिटर तेल ल्यायो गाइज, अब तेल हाल्ने हो, फेरि दौडाउने हो होइन। यतिले कतिसम्म पुग्छ। Thank you है, भोलि पर्सि तँलाई बाइकमा चढाएर लिएर हिँड्छु ल, हाम्रो घरमा आएको बेलामा खानेकुराहरू पनि दिन्छु ल, अहिले मसँग पैसा छैन ल। सो गाइज अब मैले तेल हालेँ, लाइब्रेरीको लगाइदिएँ। अब मैले तेल हालेँ गाइज, अब मेरो बाइक चल्छ, अब म यहाँबाट निस्किन्छु होइन। बहुत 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 खुसी लागिरहेछ मलाई, धेरै खुसी लागिरहेछ। मैले तेल हालेँ, अब म यहाँबाट निस्किन्छु। भाइले तेल ल्यायो, यसलाई चाहिँ म अब भोलि पर्सि बाइकमा चढाएर लिएर हिँड्छु है ल। कि तँलाई म यहाँ परसम्म छोडिदिन्छु, हाम्रो घरमा बोतल पुऱ्याउँछस्? म घरको घरसम्म छोडिदिन्छु, हुँदैन? भोलि लिएर जान्छु है त। यसो नि काम छ क्यारे घरमा, यो एक्लै छ बिचरा होइन। अब चाहिँ म एकचोटि एक राउन्ड पर बर्डरतिर हानेर तेल मिल्यो भने तेल हाल्छु, तेल मिलेन भने आउँछु, अनि त्यस पछाडि घर जानुपर्छ, साँझ परिसक्यो। सो खुसी लागिरहेको छ, अब बाइक चलाउने हो मस्त। अब बर्डरे गइन्छ गाइज। म बर्डरेमा चाहिँ आइसकेँ गाइज होइन, तर म आउनु त आएँ, मेरो काम चाहिँ बनेन, किनभने यो सटरवाला छ नि, त्यसले सर्लक्क सटर लगाएछ। झन् हल्का बाइक बनाएर जाउँ भनेको सटर लगाएको रहेछ होइन। अब चाहिँ यहाँबाट निस्किन्छु, साँझ पर्छ, फेरि मेरोमा हेडलाइट पनि छैन। अब भोलि बिहानतिर आएर चाहिँ म बनाउँछु बाइक, त्यही हो होइन। बिग्रिरहेछ बाइक, मान्छे नै बिग्रिरहेछ, चोर जस्तो देखिरहेछ। 2-4 दिन घाममा निस्केपछि त चोरै देखिँदो रहेछ हौ। आमामा छ्या, यति नराम्रो थिएँ र म त नराम्रो नै छु है। सो केही छैन, अब यहाँबाट म निस्किन्छु। म चाहिँ घरमा आइसकेँ गाइज होइन। अनि म घरमा आएँ, तल पार्टीको कुराहरू भइरहेको थियो, यसो आएर एकछिन सुने। अनि बाइकको हेडलाइट पनि छैन नि त, अनि त्यही भएर घरमा आएर बाइक राखेँ। बाइक राखेपछि खाना पाकेको रहेछ, खानासाना खाएँ, त्यस पछाडि आएँ। अब चाहिँ म ओछ्यानमा मस्त भिडियो एडिट हान्ने, फेसबुक चलाउने काम हो नि त अब त होइन, त्यही भएर म आएँ। सो गाइज, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको सेयर सब्सक्राइबले गर्दा मलाई धेरै मोटिभेट हुन्छ होइन। सो इन्जोय गर्नुभयो, आशा छ इन्जोय गर्नुभयो होला हजुरहरूले। सपोर्ट गरिदिनु होला, यस्तै माया गरिदिनु होला। अनि त्यही हो, ह्याप्पी भएर बस्नु होला, जति बेला पनि आफ्नो केयर गर्नु होला होइन, जता पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। ल guys, bye bye, love you all, take care.